देशका विभिन्न ठाउँमा बर्ड फ्लु देखियो भनेर खबर आइरहेको छ हैन?
हजुर।
पछिल्लो अवस्था के छ? बर्ड फ्लुको अवस्था कस्तो छ? कुन कुन ठाउँमा देखियो? अहिलेको अवस्था कस्तो छ? अहिलेसम्म आइपुग्दा
सुरुवातमा मोरङ जिल्लाबाट सुरुवात भयो। मोरङ जिल्लाको ठुलोहरैका नगरपालिका र उर्लाबारी नगरपालिकाबाट सुरुवात भएको हो। र यो विशेष गरी मोरङका थोप मोरङ, सुनसरी र झापामा चाहिँ एकदम हटस्पट भनिन्छ। असाध्यै सङ्क्रामक नै रोग भएको नाताले त्यहाँ धेरै फैलियो र अहिलेसम्म चाहिँ हामी बर्ड फ्लु सङ्क्रमित छौँ र हामी अहोरात्र हाम्रो सम्पूर्ण टोलीहरू, हामी पनि भयौँ, हाम्रो प्रदेश स्थित निकायहरू र हाम्रो सम्पूर्ण वास्तवमा यहाँ त चाहिँ जिल्ला प्रशासन कार्यालयका आदरणीय सिडिओ साहेबहरू, सुरक्षाकर्मीहरू सबैले सहयोग गर्नुभएको छ। हामी अहोरात्र काम गरेका छौँ। हाम्रो प्रयोगशालाहरू खटिरहनु भएको अवस्थाहरू छ। हामी रोग देखिन साथ चाहिँ आकस्मिक रोग अन्वेषण टोली होइन, इमर्जेन्सी रूपमा रेस्पोन्स गर्नु पर्यो। इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम नै बनाएर चाहिँ प्रदेश सरकारकै निकायका सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो बनाउनु भएको हामी बनाएर पठाउँछौँ। र आज त्यो चाहिँ उहाँहरूले त्यो प्रभावित भएको ठाउँ र कति चाहिँ 4 किलो कतिसम्म यो रोग जान सक्छ भन्ने आकलन गरेर एउटा तत्कालै रेस्पोन्स गर्नुहुन्छ। र त्यसको आधारमा चाहिँ हामी फेरि आदरणीय प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्ला बर्ड फ्लु रोग नियन्त्रण समिति हुन्छ र त्यहाँमा चाहिँ उहाँलाई अनुरोध गरेर तत्कालै यसलाई चाहिँ स्टाम्पिङ आउट भनिन्छ। यो पन्छी र पन्छीजन्य चाहिँ उत्पादन सामग्री, पन्छीजन्य पदार्थ नष्ट गर्ने क्रममा जान्छौँ। यो व्यवसायलाई विशेष गम्भीर असर गरेको छ। र अझ मैले यहाँलाई भन्नुपर्दाखेरि विशेष गरी चाहिँ झापा, मोरङ र सुनसरी यी तिनवटा जिल्ला चाहिँ अति प्रभावित भएको छ र हामीले त्यहाँ साथ सहयोग पनि पाएका छौँ। किनभने यो रोग त चाहिँ कुखुरा र कुखुराजन्य पदार्थको ओसार पसारबाटै जान्छ भन्ने कुरो यहाँलाई जगजाहेरै भएको विषयवस्तु भएको हुनाले तत्कालै आवत जावतलाई नियन्त्रण गर्नको लागि विशेष गरी चाहिँ गृह मन्त्रालय र सुरक्षा निकाय र स्थानीय प्रशासनले पनि सहयोग गर्नुभएको छ। अझै पनि प्रयोगशालामा नमुनाहरू प्राप्त भइरहेको मैले जानकारी प्राप्त गरेको छु। र यो रोग कस्तो हो भने देखिएपछि त ठुलो सङ्ख्यामा कुखुरा मर्ने र असाध्यै चाँडो फैलिने तीक्ष्ण प्रकारको भाइरसबाट फैलिने हुनाले चाहिँ यो ठुलो चाहिँ नष्ट नहुनुपर्ने चाहिँ रोग भित्री चाहिँ देखिएको छ। तर हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ निराकरण गर्नको लागि मैले विशेष गरी यसमा चाहिँ यो सरकार अथवा सरकारका अङ्गहरू मात्र भएन, हामी तिनै तहको सरकार त लागेकै छौँ। विशेष गरी कुखुरा पालन व्यवसायमा आबद्ध हुनुभएका चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू पनि, महासङ्घहरू पनि हुनुहुन्छ र उद्यमी व्यवसायीज्यूहरू सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि हामी सबैको प्रयास छ, हामीले गरेका छौँ। यद्यपि मैले फेरि पनि भनेको व्यवसाय गर्न अझै पनि हामीलाई पछि समय छ। अहिले चाहिँ यो समय बाँच्ने बेला हो, मुलुकलाई बचाउनु पर्ने बेला हो। अहिले चाहिँ सङ्क्रमण मुक्त हुनको लागि, गराउनको लागि अब हाम्रो कदममा यहाँहरू सबै लाग्नुभएको छ। यहाँहरूको साथ सहयोगको विशेष गरी व्यावसायिक सङ्घ सङ्गठनहरूको र कुखुरा पालक तमाम किसान दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। र चाँडै नै मैले फेरि पनि भने व्यवसाय गर्नको लागि त हामी चाहिँ उपयुक्त वातावरण कसरी अगाडि बढ्ने, उहाँहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि छँदैछ। र बर्ड फ्लूद्वारा प्रभावित हुनुभएका किसान दाजुभाइ दिदीबहिनीहरू जो नष्ट गरिएको छ त्यसमा पनि हाम्रो चाहिँ मापदण्ड अनुसार होइन एउटा चाहिँ क्षतिपूर्ति त भन्दिनँ म, केही राहत स्वरूप चाहिँ राज्यले उपलब्ध गराउने रकम पनि हामी चाँडै नै उपलब्ध गराउने प्रक्रियामा अगाडि बढिसकेका छौँ। जसले गर्दाखेरि मैले किन जोडेको भन्दा व्यवसाय गर्ने समय त प्रशस्त छँदैछ। अहिले भनेको रोगलाई नियन्त्रण गर्नुपर्ने अवस्थामा चाहिँ सबैको साथ सहयोगको मैले अपेक्षा गरेको छु।
जस्तो के कारणले फैलिने रहेछ सर यो चाहिँ बर्ड फ्लु? जस्तो मोरङमा हरेक वर्ष पहिला पहिला पनि सुरुमा नै हैन मोरङतिर देखिन्छ, पूर्वतिर देखिने क्रममा हैन त्यो रहन्छ, के कारण रहेछ यो देखिने?
यो यसो रहेछ, विशेष गरी चाहिँ हामीले यसो हेऱ्यौँ, यो नेपाल वास्तवमा पर्यटकीय हिसाबले सबैलाई त राम्रै लाग्छ बाहिरबाट। अनि त्यसै गरी चराचुरुङ्गीहरू पनि चाहिँ अफ्रिकन मुलुकदेखि लिएर धेरै मुलुकहरूको चराचुरुङ्गीहरू चाहिँ नेपालमा आउने चाहिँ गर्छन्, एउटा त्यो भयो। र पूर्वी क्षेत्र चाहिँ के रहेछ भने अलिकति बढी चाहिँ अलिकति चाहिँ स्वाम्पी एरिया अथवा चाहिँ हाँस पर अरू अरू भनौँ न चराहरू खेल्ने ठाउँ प्रशस्त भएको ठाउँ भएको नाताले र हामी धेरै ठाउँमा जहाँ वन जङ्गलहरू जहाँ चराहरू आउँछन् अथवा पोखरीहरू जहाँ नजिक छ त्यो क्षेत्रमा चाहिँ पहिले देखिएको, यसो हेर्दाखेरि त्यो देखिएको छ। र यो त यस्तो हो कि तपाईँको रोग देखिसकेपछि 1 ग्राम मात्र सुली सङ्क्रमित भयो भने लाखौँ कुखुरा चाहिँ सङ्क्रमित हुन सक्ने त्यस्तो तीक्ष्ण प्रकारको चाहिँ विषाणु अथवा भाइरस भएको नाताले अब यो रोग देखिसके पछाडि तत्कालै मुभमेन्ट चाहिँ भनौँ न आवाजाही नियन्त्रण गर्न सकिएन भने त एकदमै ठुलो चाहिँ क्षति हुन्छ भन्ने किसिमले अहिले यहाँलाई त्यही भएर त यसलाई चाहिँ काहीँ काहीँ फाटोफुटो अन्त पनि देखेँ, किनभने कहाँबाट कसरी चराहरू पुग्छन् भन्ने कुरो सबै स्टडी गर्न चाहिँ भन्नु हामीले चाहिँ गाह्रो भयो। तर चाहिँ जहाँ देखियो त्यहाँ हामीले चाहिँ नियन्त्रित अवस्थामा राख्यौँ र पूर्वलाई चाहिँ त्यहाँबाट चाहिँ मुभमेन्टै नगर्ने भन्ने किसिमले चाहिँ मूलत विषाणुद्वारा चाहिँ हुने रोग हो। र चाहिँ यहाँ कस्तो हुन्छ भनेदेखि आवत जावत भनौँ, मान्छेहरूको आवत जावत एउटा फार्ममा जाने, मेरो त कुखुरा मरे, म चाहिँ तपाईँको के भयो भने हेर्न जाँदाखेरि मान्छे त वास्तवमा चाहिँ सङ्क्रमण लिएर गइरहेको हुन्छ। अरू के सुनियो भनेदेखि होइन यसो किसानहरूको सम्मेलन गर्नु पर्यो र चाहिँ एकदम कुखुरामा रोग देखियो भनेर चाहिँ चिन्तन गर्न उहाँहरू भेला गर्नुभयो, तर फर्किँदाखेरि चाहिँ भाइरस लिएर जानुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ यो भाइरस जसरी पनि जान सक्ने भयो र मैले चाहिँ अझ चाहिँ त्यसलाई हामी जैविक सुरक्षाका विधि भन्छौँ। आफ्नो फार्म सुरक्षा राख्नको लागि चाहिँ होइन खोरमा अनावश्यक मान्छेको प्रवेश गर्न नदिने, प्रवेशै गर्नुपर्ने भए स्प्रेहरू गराएर प्रवेश गर्ने, खोरको बाहिर र भित्र चाहिँ निसङ्क्रमण गर्ने, बाहिरबाट चाहिँ भनौँ चुनाहरू राखिदिने ताकि भित्र कुनै पनि चाहिँ सङ्क्रामक चिजहरू नजाउन् भन्नको लागि। र खोरमा चाहिँ कुखुराको खोरमा जङ्गली चराहरू आयो भने तत्कालै त्यसलाई भगाउनुपर्छ, नआइयो भन्न सकिएन होइन त। जङ्गली चरा भरसक चाहिँ खोरभित्र पस्न नसक्ने जाली लाउनु त हाम्रो चलन नै छ होइन, तैपनि खोरभित्र खोर परिसरमा आयो भने तत्कालै चाहिँ भनौँ न चाहिँ त्यसलाई भगाउने कामहरू गर्नुपर्छ। र कतिपय यहाँहरू देख्नुहुन्छ कतिपय फार्महरूमा त यो गुलेलीहरू लिएर पनि बसेका हुन्छन्, किनभने चराहरूलाई चाहिँ भगाउनुपर्छ जसरी पनि होइन, कि सङ्क्रमण चराहरू त राम्रो देखिन्छ, सङ्क्रमण ल्यायो भने त पुरै सखावै हुनसक्छ होइन। र खोरमा चाहिँ अनावश्यक रूपमा चाहिँ अरू कुराहरू चाहिँ अरू चराचुरुङ्गी पनि नपाल्ने, मान्छे सबै चाहिँ एकै ठाउँमा पालिदिएको हुन्छ नि त, त्यस्तो पनि नगर्ने। र मैले भनिहालेँ। र अरू चाहिँ यति गर्दा गर्दै पनि किसानहरूले चाहिँ आफ्नो चाहिँ सुरक्षा गर्दा गर्दै पनि ठुलो सङ्ख्यामा अनावश्यक ओसार पसार पनि नगर्ने, सङ्क्रमित ठाउँबाट ओसार पसार नगर्ने, यी कुराहरू त छँदैछन्। यति हुँदा हुँदा पनि ठुलो सङ्ख्यामा चाहिँ कुखुराहरू बिरामी परेर मऱ्यो भनेदेखि अब अहिले हामी चाहिँ हेर्नुहोस् न, पहिले पहिले रोग पत्ता लगाउनलाई बाहिरै पठाउनु पर्थ्यो, अब त हामी त स्थानीय भनौँ न विशेष गरी चाहिँ हाम्रा चाहिँ प्रयोगशालाहरू जो मफसलमा रहेका प्रयोगशालाहरू जो 5-7वटा प्रयोगशाला छ त्यहीँ पत्ता लगाउन सक्ने अवस्थामा पुगिसकिएका छौँ। किसानलाई प्रयोगशाला पनि गाह्रो हुन्छ नि त होइन र। त्यसैले नजिकका पशु सेवाका शाखा स्थानीय तहको शाखामा अथवा त्यहाँ जिल्ला स्थित चाहिँ पशु सेवाका चाहिँ कार्यालयहरूमा हाम्रा प्रयोगशालाहरूमा चाहिँ नमुनाहरू अथवा चाहिँ नभए मरेकै कुखुराहरू चाहिँ लिएर गएर पनि त्यो परीक्षण तत्काल परीक्षण गरेर वर्ष ठुलो क्षतिबाट चाहिँ उहाँहरू जोगिनुपर्छ भन्ने किसिमले हामी त त्यही दिनै तत्कालै बर्ड फ्लु भाइरस हो कि होइन, एक किसिमको फ्लू भाइरस हो कि होइन भन्ने कुरो चाहिँ थाहा हुन्छ र त्यो कुन प्रकारको छ त भन्ने कुरो चाहिँ हाम्रो केन्द्रीय प्रयोगशालामा भनौँ न यहाँ थुप्रै थुप्रै भाइरसहरू हुन्छन् नि त, त्यसका प्रजातिहरू हुन्छन्। एउटा कुखुरालाई मात्र सङ्क्रमण गराउने H9 भन्ने एउटा प्रजाति हुन्छ, मानिसमा पनि सर्न सक्ने क्षमता भएको H5 भन्ने हुन्छ। र अहिले बर्ड फ्लु भनेको चाहिँ H5N1 H5 प्रजातिको चाहिँ भाइरसद्वारा चाहिँ हुने सङ्क्रामक रोग भएको नाताले यसमा चाहिँ हामी थप जिम्मेवार बन्नुपर्छ र तुरुन्तै रिपोर्टिङ गर्ने चाहिँ व्यवस्था पनि छ। र मैले यहाँलाई भनिरहँदाखेरि चाहिँ यो रोग फैलिन नदिनको लागि अब एक त यसमा चाहिँ सचेत त हुनैपर्ने भयो र चाहिँ अन्य कुखुराका रोग अरू पनि हुन्छन्, अरू रोगले पनि मर्छन् कहिलेकाहीँ होइन। त्यसको लागि चाहिँ अहिले नेपाल सरकारले बिमालाई उच्च प्राथमिकता दिएको छ, बिमामा यथेष्ट रकम छुट्याइएको छ। अहिले सङ्घीय सरकारले चाहिँ अहिलेसम्म बिमा प्राधिकरण मार्फत बिमा कम्पनीलाई भुक्तानी दिने प्रचलन थियो भने चाहिँ अब त्यो होइन। 7वटा सरकार बाहिर छ, प्रदेश सरकार छ, प्रदेश सरकारबाटै चाँडोभन्दा चाँडै बिमाको भुक्तानी किसानलाई दिनुपर्छ भन्ने किसिमले यसै वर्ष आउने तथा कार्यक्रममा पनि पार्ने गरी अगाडि बढिएको अवस्थाहरू छ। र कुखुराको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ कुखुरालाई बिमा गराइदियो भनेदेखि बर्ड फ्लूमा एउटा चाहिँ छुट्टै बर्ड फ्लु नियमावली र मापदण्ड छ, त्यहाँबाट क्षतिपूर्ति दिने व्यवस्था छँदैछ। अन्य रोगबाट चाहिँ जुन थप क्षति हुन नदिनको लागि चाहिँ यहाँहरू बिमामा गइदिनु हुन चाहिँ म तमाम किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि सबैमा अहिले बर्ड फ्लूको सन्दर्भमा अथवा कुखुराको सन्दर्भमा जोड्यौँ भनेदेखि अरू गाई भैँसी बङ्गुर कुखुरा भेडा बाख्रा सबैको इन्सुरेन्स गर्न सक्ने, बिमा गर्न सक्ने प्रावधान छ। बिमाद्वारा चाहिँ आफू सुरक्षित रहनुपर्छ भन्ने कुरो चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरू बुझ्नुहुन्छ र बिमामा पनि जोड दिनुहुनेछ। र अझ यी रोगहरूमा मैले सबै भने सबै बर्ड फ्लु छैन, कुखुरा मर्ने सबै बर्ड फ्लु हुँदैन, तर अन्य रोगहरूमा चाहिँ बिमा नगरेको हुनाले पनि किसानले क्षति बेहोर्नु परेको छ। यो चाहिँ आगामी दिनमा नहोस् भन्ने कुराहरूको लागि चाहिँ समयमै बिमा गरिदिनु हुने र हामीले यसको लागि चाहिँ बिमा प्राधिकरण र मार्फत चाहिँ बिमा कम्पनीहरूलाई पनि चाहिँ सरकारको उच्च प्राथमिकता भएको हुनाले चाहिँ बिमालाई अगाडि बढाइदिनु हुने र सरकारले कमिटमेन्ट गरेको यहाँलाई थाहा छ, अहिले बिमामा 50 देखि 80% चाहिँ बिमा प्रिमियममा अनुदान दिने चाहिँ व्यवस्था छ। त्यो चाहिँ चाँडोभन्दा चाँडो दिनको लागि सरकार चाहिँ तयार छ, आतुर छ भन्ने किसिमले उहाँहरूलाई हामीले भनेको अवस्था पनि छ।
जस्तो अब दुईवटा जस्तो यो बर्ड फ्लूको लक्षणहरू कस्तो देखिन्छ छोटोमा संक्षिप्तमा, र उपभोक्ताले के के कुरामा ध्यान दिने, अहिले त्रास पनि छ होइन, उपभोग गर्ने कसरी उपभोग गर्ने कि नगर्ने भन्ने त्रास छ होइन, कृषकहरूलाई के भन्नुहुन्छ त्यो चाहिँ दुईवटा के के?
हजुर हजुर। होइन, बर्ड फ्लूका लक्षणहरू त मैले भने चाहिँ 81 ठुलो सङ्ख्यामा कुखुराहरू बिरामी परेर मरे भनेदेखि श्वास प्रश्वास सम्बन्धी लक्षण देखा पऱ्यो भन्दा ग्यार ग्यार गर्ने र मर्ने होइन, र मरे अस्वाभाविक रूपमा मर्ने, अरूमा पनि मर्छन्, मैले अघि भने अस्वाभाविक रूपमा चाहिँ धेरै मऱ्यो भनेदेखि रियाल सिँगान निकाल्ने, डायरिया गर्ने होइन, यी कुराहरूमा चाहिँ धेरै मऱ्यो भनेदेखि बर्ड फ्लूको चाहिँ शङ्का गर्नुपर्ने हुन्छ।
धेरै सँग।
मैले यहाँलाई यो कुरो गरिहालेँ। फेरि शङ्का अरू अरू रोगहरूमा यस्ता कुराहरू हुन्छन्, त्यो चाहिँ बर्ड फ्लु नै हो कि होइन भनेको परीक्षण गरेर थाहा हुन्छ। मैले यहाँलाई त्यो पनि भनिहालेँ। अब उपभोक्ताको हिसाबले हामी तपाईँ हामी सबै उपभोक्ता हौँ होइन। जस्तै अहिले के छ भन्दाखेरि बर्ड फ्लु रोग तत्काल रिपोर्टिङ हुन्छ। मैले यहाँलाई अघि पनि भने, किनभने चाहिँ सरकारले उचित राहत दिने व्यवस्थाहरू छ र तत्काल रिपोर्टिङ गरेर सकेसम्म चाँडै नियन्त्रणमा होस् भन्ने कुरो चाहिँ किसान उद्यमी व्यवसाय आफै चाहनुहुन्छ। जसले गर्दाखेरि कुखुरा थोरै मृत्यु हुने बित्तिकै उहाँहरू चाहिँ पोस्टमार्टम गर्ने र हेर्ने चलन छँदैछ। जसले गर्दाखेरि यो बर्ड फ्लु प्रभावित कुखुरा त बजारमा आउनै सक्दैन, तत्काल त्यो त मरि नै हाल्छ, कुनै पनि हालतमा बजारमा आउनै सक्दैन। जसले गर्दाखेरि जति पनि र हामी अर्को के पनि गरेका छौँ भन्दाखेरि यो सर्भिलेन्स भनिन्छ, यो पन्छी बजारहरू अथवा अरू फार्महरूबाट पनि बेला बेला नमुनाहरू ल्याएर यसको अवस्था के छ त भन्ने कुराहरू चाहिँ हामी हेर्छौँ। र स्मरण रहोस्, हामी के चाहिँ हो भने बर्ड फ्लूको निगरानी अहिले त देखेर भने हामी वर्षभरि नै गरिराखेका हुन्छ। हाम्रो प्रयोगशाला हाम्रो सानो नमुना आउँछ, त्यसमा चाहिँ के छ, बर्ड फ्लु छ कि छैन अथवा चाहिँ अरू कुनै रोगहरू छन् भन्ने कुरा हामी वर्षभरि नै परीक्षण गरेका हुन्छौँ। जसले गर्दाखेरि चाहिँ यो बर्ड फ्लु सङ्क्रमित कुनै पनि चाहिँ पन्छी र पन्छी पदार्थ बजारमा आउन सक्ने सम्भावनै रहँदैन होइन। जसले गर्दाखेरि चाहिँ निर्धक्क साथ चाहिँ सङ्क्रमण नभएका क्षेत्रबाट आएका पन्छी पञ्चजन्य पदार्थहरू विशेष गरी चाहिँ मासु र अन्डा खानको लागि कुनै समस्याहरू छैन। र अझ थप त हामी सबै सुरक्षित तरिकाले पकाएर खान्छौँ, जसले गर्दाखेरि थप चाहिँ हामीलाई कुनै पनि पकाएर खाँदाखेरि कुनै सङ्क्रमण नै छैन। यद्यपि के भनेदेखि आएका चाहिँ बजारमा आएका चाहिँ अन्डा र मासुमा पनि हामीले हेरेका छौँ, यसमा बर्ड फ्लु अथवा चाहिँ त्यो कुनै पनि सङ्क्रमण नभएको हामीले पाएका छौँ। र निर्धक्क साथमा चाहिँ अहिले त्यही भएर पनि होला अहिले चाहिँ वास्तवमा हामीले भनेका पनि छौँ होइन। अहिले कुखुराको मासु खपत त्यति साह्रो घटेको अवस्थाहरू पनि छैन होइन, यो सन्तास पनि छैन मान्छेमा। यद्यपि के भने यो रोगले समग्र आत्मनिर्भर भएको पोल्ट्री व्यवसायलाई चाहिँ एकदमै नराम्रो असर पर्ने हुन चाँडोभन्दा चाँडो नियन्त्रण हुन जरुरी छ भन्ने किसिमले राज्यका सम्पूर्ण अङ्गहरू तिनै तहको सरकार मैले अघि भनिहालेँ। र हामी मात्र भएन, वास्तवमा सुरक्षा निकाय र प्रशासन भएन भने त वास्तवमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन। उहाँहरूको पनि साथ सहयोग चाहिन्छ। हाम्रो क्वारेन्टाइन कार्यालय, प्रयोगशालाहरू, अहोरात्र वास्तवमा यो हरेक परीक्षणहरू चाहिँ उहाँहरू हामी दिनरात नभनी गरिराखेको छौँ। कि किन भन्दाखेरि सकेसम्म चाँडै नै यो रोग नियन्त्रणमा आउनुपर्छ भन्ने किसिमले हामीले काम गरेका छौँ। यसमा केही व्यवसायलाई अहिले अप्ठ्यारो पनि परेको छ, कसैको व्यवसाय भएको छैन, किनभने कतिपय ठाउँमा चाहिँ आवाजावत गर्न दिएको छैन होइन, तयारी कुखुराहरू बजारमा लान पाइएको छैन, केही समस्याहरू देखिएको छ। मैले पुनः निवेदन गरेँ, अहिले व्यवसाय गर्ने समयपछि जति पनि आउँछ अहिले चाहिँ सङ्क्रमणबाट मुक्त हुने समय हो। यसले चाहिँ हाम्रो अभियानमा चाँडोभन्दा चाँडो भनौँ न यो चाहिँ नियन्त्रणमा लिएपछि व्यवसाय गर्न पाइहाल्यो नि। जसै यसलाई चाहिँ साथ दिन हुन चाहिँ वास्तवमा होइन, मान्छेले चाहिँ यो चाहिँ प्रतिकूलै हुने गरी चाहिँ कुनै पनि व्यवसाय नगरिदिनु हुन र अहिले हामीले जुन चाहिँ उहाँहरूलाई अनुरोध गरेका छौँ त्यस अनुरोध अनुसार नै हामीले बिस्तारै वास्तवमा पूर्व क्षेत्र अब बिस्तारै रोगमुक्त हुँदैछ, त्यहाँबाट चाहिँ अब बिस्तारै मुभमेन्ट हुन्छ। रोगमुक्त भएपछि नै त्यहाँबाट पञ्चजन्य पदार्थहरू चाहिँ बाहिर आउँछन्, त्यसको लागि समय छ। पछि चाहिँ हरेक हिसाबमा राज्यले कसरी साथ दिनुपर्छ, राज्यको एउटा अङ्ग र विशेष गरी पशु सेवा विभागको हिसाबले अथवा पशु पन्छीको हिसाबले त सर्वोच्च अङ्ग भएको नाताले हामीले गर्ने साथ सहयोग त छँदैछ। अहिलेको लागि चाहिँ यो रोग नियन्त्रणमा लिनको लागि यहाँहरू सबैको विशेष गरी चाहिँ मैले त तमाम दाजुभाइ दिदीबहिनी जो कुखुरा व्यवसायमा अब आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ थप जोड दिनुपर्ने हुन्छ। र अहिले मैले यहाँलाई भनिहालेँ, फेरि पनि जोडेँ, पञ्चजन्य उत्पादनहरू सुरक्षित अवस्थामा प्रयोग गर्न सक्ने अवस्थामा छन्, हामीले परीक्षण गरेका छौँ, कुनै समस्या छैन। यो एउटा त्यो गरेँ र चाँडै चाहिँ नेपालबाट बर्ड फ्लु नियन्त्रण गर्ने अभियानमा चाहिँ हामी लागेका छौँ। यसमा चाहिँ यहाँहरू सञ्चारकर्मी हामी सबैको पनि रोल हुन्छ, किनभने मान्छे चाहिँ एकदमै केही देख्ने बित्तिकै आत्तिहाल्ने भन्दा पनि यसलाई चाहिँ हामी चाहिँ संयमित भएर यसलाई नियन्त्रण गर्ने चाहिँ अवस्थामा हामी पुगिसकेका छौँ भन्ने कुरो मैले यहाँ मार्फत चाहिँ वास्तवमा तमाम आमा दाजुभाइ दिदीबहिनीहरू, किसान दाजुभाइ दिदीबहिनी र उपभोक्ताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु।
सचेत र सजग हुनु पर्यो, कृषकहरूलाई हतोत्साहित नभइकन आफ्नो व्यवसाय गर्न र किसानको साथमा सरकार छ।
एकदम डेफिनेटली त्यो त हुनै पर्यो। हामी छँदैछौँ। मैले भने यो त समय भनेको यो व्यवसाय नेपालमा हेर्नुहोस्, आत्मनिर्भर चाहिँ पन्छीजन्य व्यवसाय आत्मनिर्भर, अरू धेरै उद्योग आत्मनिर्भर भइसकेको छ। पशु सेवामा त धेरै वास्तवमा हामी त निर्यातमुखी भइसकेको अवस्थाहरू छ भनेदेखि अझ चाँडै भएको व्यवसाय भनेको कुखुरा व्यवसाय हो होइन। यो व्यवसाय आत्मनिर्भर भइसकेको व्यवसायलाई थप टेवा पुर्याउनको लागि हामी त छँदैछौँ, तर अहिले भन्ने कुरो चाहिँ सङ्क्रमणबाट जोगिने समय हो, आफ्नो फार्मलाई जोगाउने समय हो, अहिले सुरक्षित हुने समय हो। व्यवसाय गर्न त पछि समय छँदैछ नि, मैले यही भन्ने गर्छु। र यो अभियानमा व्यवसाय गर्नको लागि त्यसलाई प्रवर्धन गर्नको लागि चाहिँ पशु विभाग जहिले पनि किसानहरूको साथमा छ। पशु विभाग मात्र होइन, हामीले चाहिँ हाम्रा अङ्गहरू प्रदेश सरकार, स्थानीय सरकार सबैको सहयोग यहाँहरूलाई हुन्छ। अहिले चाहिँ चाँडोभन्दा चाँडो यो सङ्क्रमण मुलुकमा छैन भन्ने अवस्था सिर्जना गर्नको लागि मैले पटक पटक किन भनेको छु भन्दाखेरि यो जरुरी छ। अहिले नेपालमा बर्ड फ्लु छ भन्ने अवस्थाहरू चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा पनि रिपोर्टिङ गर्नुपर्ने हुन्छ र नेपालबाट बर्ड फ्लु चाहिँ वास्तवमा चाहिँ नियन्त्रित अवस्थामा आइसक्यो भन्ने त्यो रिपोर्टिङ गर्न पनि चाँडै पाइयोस् भन्नको लागि चाहिँ म चाहिँ विशेष गरी सबैलाई होइन, यसमा आबद्ध भएका सबै विशेष गरी चाहिँ कुखुरा पालक दाजुभाइ दिदीबहिनीहरू छँदैछन्, हाम्रो प्रयोगशाला ल्याब चाहिँ प्रादेशिक मन्त्रालय निर्देशनालय जो यसमा लाग्नुभएको छ, जिल्ला स्थित चाहिँ प्रदेशका कार्यालयहरू पनि अहोरात्र लाग्नुभएको छ। उहाँहरू सबैलाई चाहिँ वास्तवमा एकदमै काम गर्नुभएको छ, अहोरात्र खट्नुभएको छ। हामी विभिन्न समूह ग्रुपहरू बनाएर एकदम ऱ्यापिड रेस्पोन्स नै तत्कालै काम गर्ने गरी हामीले चाहिँ गरेका छौँ। र यो रोग चाहिँ मैले फेरि पनि भने नियन्त्रित अवस्थामा छ भन्दा हुन्छ, धेरै डर मान्नुपर्ने अवस्था भन्दा नि नियन्त्रित अवस्थामा छ, तर नियन्त्रित भएर पुग्दैन, अब चाहिँ नेपालमा छैन भन्ने अवस्था सिर्जना गर्नुपर्नेछ र चाँडै नै त्यो भन्न सक्ने अवस्थामा पशु विभाग पुग्छ भन्ने चाहिँ पशु विभागलाई लागेको छ।